हिजो बेलुकादेखि निरन्तर समाचारहरू आइरहेका छन्।
हो।
विवादित व्यवसायी अथवा ठुला बिचौलिया भनिएका दीपक भट्टसँग साझेदारीमा रहेछन् हाम्रा गृहमन्त्री सुधन गुरुङ भन्ने कुरा। अब धेरै कुराहरू आइरहेका छन् होइन। कसैको सेयर, कम्पनीको सेयर किन्दैमा कसरी बिजनेस पार्टनर हुन्छ, यो 12 भाइहरूले हल्ला फिजाए भन्ने छन् एक थरी जमात। एक थरी जमात चाहिँ संस्थापक सेयर सदस्य भइसके पछाडि त्यो साझेदार हो भन्छन् र गृहमन्त्री नैतिकताको कडीमा परे, चौतर्फी घेराबन्दीमा परे, उनले चाहिँ छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ, राजीनामा दिएर छानबिनमा सघाउनुपर्छ। म छानबिनमा सघाउँछु मात्रै होइन, राजीनामा दिएरै सघाउनको लागि उहाँले सहयोग गर्नुपर्छ भन्ने कुरा आयो। रासोपाभित्र पनि तीव्र बहस चलिरहेको छ भन्ने कुरा आयो होइन। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर? यसको अलिक मसिनो चिरफार गरौँ न।
अब गृहमन्त्री सुधन गुरुङलाई यो क्याबिनेटबाट बर्खास्त गर्ने त्यस्तो बन्दोबस्त हुन्थ्यो भने आज बिहानसम्म भइसक्थ्यो। किनभने बालेन शाहजीले नरुचाएको हो अथवा यो मन्त्रीमण्डलको स्ट्रक्चरमा गृहमन्त्रीको पदमा अनएक्सपेक्टेडली अत्यन्तै रहस्यपूर्ण तरिकाले सुधन गुरुङजीलाई प्लान्ट गर्ने जुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र हो भन्नेहरूले डिप स्टेटै भन्लान्, नेपालभित्रको डिप स्टेट या अन्तर्राष्ट्रिय डिप स्टेटको जोइन्ट भेन्चरमा जसरी उहाँ ब्लेसिङबाट गृहमन्त्री हुनुभएको छ, मलाई लाग्छ त्यो शक्ति केन्द्रको आशीर्वाद उहाँको शिरबाट नहट्दासम्म उहाँलाई कुनै माइकलालले हटाउन सक्दैन र उहाँको शक्ति र तागतको ऊर्जा त्यही हो भनेर बुझ्नुपर्ने हुन्छ। र मलाई लाग्छ तपाईँ र मैले यो इन्टरभ्यू गरिरहँदासम्म उहाँलाई बाल बाका गर्न सकिएको छैन। बाहिर हल्ला मात्रै हो, रासपामा उहाँको कसैले पनि राजीनामा मागेको छैन। यदि हाम्रो सूचना झुटो होइन भने उहाँको पदबाट उहाँलाई बेदखल गर्ने कुनै प्लान, उहाँलाई गृहमन्त्रीबाट हटाउने प्लान रासपाको अहिलेसम्म देखिएन, त्यो एजेन्डा पनि छैन। बालेन शाहले स्पष्टीकरण लिएको पनि देखिएन, रविजीले केही भनेको पनि देखिएन। उल्टै हिजो नागरिकमा एउटा न्युज आयो, अहिले समीक्षा गर्ने बेला भएको छैन गृहमन्त्री सुधन गुरुङको विषयमा भनेर रवि लामिछानेजीले उहाँको डिफेन्स गरेको अवस्थामा त सुधन गुरुङका यावत क्रियाकलापको साक्षी, गवाही र संरक्षक त खुद रासपा भइदियो र उनी बालेन कोटाबाटै रासपामा केन्द्रीय सदस्य भएको कुरो पनि सर्वविदितै छ। त्यसकारण सुशीला आमैले किन यी मान्छेलाई जैविक भन्दा महत्त्व दिएर, बायोलोजिकल भन्दा महत्त्व दिएर साइकोलोजिकल छोरोको डिएनए टेस्ट गर्दै राजनीतिक छोराको प्रमाणपत्र दिएकी रहेछन् भन्ने कुरो बल्ल खोल्नमा आयो। यो कुरो त हेर्नुहोस् युवराज सर, तपाईँले प्रश्न मार्फत र मैले उत्तर मार्फत आजभन्दा एक महिना अगाडि, 1.5 महिना अगाडि नै बहस गरेका थियौँ। जनआस्थामा यति लामो न्युज आएको थियो, दीपक भट्टजीको साझेदारको रूपमा गृहमन्त्री सुधनको न्यानो सम्बन्ध छ र उनको यो अग्रवालहरूसँग पनि, साहिल अग्रवाल, सुलभ अग्रवाल, शङ्कर ग्रुपसँग पनि कुनै न कुनै सम्बन्ध छ, हेलिकप्टरमा विचरण गरेका छन्, हिँडेका छन् भनेर हामीले त उहिलेदेखि भनेको कुरा हो यो। तर
होइन, यो त भनेको होइन, तर मान्छेहरूले हामीलाई त्यति बेला कन्सपिरेसी थ्योरी भने होइन, दीपक भट्टसँग उनको अन्तरङ्ग सम्बन्ध छ भन्ने कुरामा डे फर्स्टदेखि जबदेखि इन्डियन मिडियाले प्रचार गर्यो त्यति बेलादेखि हामीले प्रचार गऱ्यौँ होइन।
भने छ।
अब भनेर के गर्नु, लगानी गर्नु अपराध होइन, पदमा बसेर भ्रष्टाचार गर्नु चाहिँ अपराध हो। कोही एउटा सञ्चालकले गैर कानुनी काम गर्दैमा सबै सेयर सदस्य दोषी हुँदैनन् भनेर अब उहाँहरूकै सांसद ज्वाला सङ्ग्रौलाजीले लेखिसक्नु भएको छ होइन। अब यो दोषी हो कि होइन, नैतिकताको कडीमा पर्ने कुरा चाहिँ हो कि होइन, तपाईँले बताइदिनुहोस् त।
सिङ्गो रासपाको केन्द्रीय कमान्ड, सरकारको तागत एक थान सुधन गुरुङको बचाउमा ज्यान छाडेर उत्रिनुको पछाडिको रहस्य उनी कति तागतवर छन् र मैले पाएको सूचना झुटो होइन भने त उनलाई यदि मन्त्रीबाट हटाइयो भने सबका सबको पोल उनले पत्रकार सम्मेलन गरेर वा लाइभ गरेर खोल्नेछन् भन्ने धम्की पनि दिएका थिए रे। गृहमन्त्री बन्दा पनि धम्कीपूर्ण तरिकाले बने भन्नेहरू छन्। तर मलाई के लाग्न लाग्यो भने सुधन गुरुङको शक्तिको स्रोत, सुधन गुरुङ जुन दिनबाट सुधन गुरुङ भन्ने मान्छे पनि यो देशमा छ भनेर चिनियो नि, त्यो दिन भनेको भदौ 23 गते हो। 24 गतेका दिनबाट उनको खास तागत देखिन सुरु भयो। जङ्गी अड्डाबाट पुरै तपाईँको मानव महादेवले जटा पछारेर निकालेको वीरभद्र र महाकाली जस्तो शक्तिशाली भए जस्तै महादेवकै तागत लिएर वीरभद्र र महाकालीले दक्ष प्रजापतिका सेना फाँडे नि, त्यसै गरी उनी सर्वशक्तिमान भएर योभन्दा अगाडि 5, 10, 20, 50, 100 जनाले चिनेको सुधन गुरुङ ह्वात्तै हाइलाइट भए। यो संविधान फ्यालौँ कि राखौँ भनेर चिन्ता गर्न थाले। ठुल्ठुला मन्त्रालयमा गएर मन्त्रीहरू मुख्य सचिवलाई ठाउँको ठाउँ थर्काउन थाले। घर घरमा पसेर किसान श्रेष्ठको घरमा पसेर थुतेर यसो गर्छु भने कानुनले उनको बाल बाखा गर्न सकेन। उल्टै सुशीला कार्कीले मेरो प्यारो छोरो, मेरो जेठो छोरो भनेर उनलाई पुलपुल्याइन्। र अहिले सायद मलाई लाग्छ टिएलबीवाला ट्याटु तपाईँले हटाइदिनु, सुन्नुहोस् है,
होइन, यो यस्तो के सुन्नु, यो मान्छेले नि अब राजीनामा दिनुपर्छ। अब तपाईँको उहाँमाथि या त छानबिन गर्नु हुँदैन, छानबिन गर्ने हो भने राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा धेरै मान्छेले लेखिसकेका छन्।
लेखिसकेँ।
यद्यपि अलिकति मात्रै पनि विवेक बन्दगी नराखेकाहरूले चाहिँ लेखेका छन्। कुरो के भने उहाँले यो दोस्रो बजार धितोपत्रको जुन नर्मल पब्लिकले पाउने बजारमा सेयर कारोबार चाहिँ पहिलो पटक नै जेनजी आन्दोलन पछाडि गरेका रहेछन्। उनले धमाधम 50 लाखको सेयर त एकैचोटि किनेका रहेछन् होइन।
हो,
अब त्यो 50 लाखको सेयरको कहाँबाट स्रोत भनेको उनले कोषमा
50 प्लस भन्नु न, 53 लाख बराबरको देखिन्छ।
तमसुक गरेका रहेछन्। त्यो तमसुकबाट यता दीपक भट्टको कम्पनीको होइन माइक्रो इन्सुरेन्सको किने कि यता लगानी गरे थाहा छैन। अनि जेनजी आन्दोलन पछाडि उनलाई के त्यस्तो लट्री लाग्यो, उनले के त्यस्तो कारोबार गरे, यो बिचमा त उनी हिँडेका हिँडै छन्, दौडेका दौडै छन् होइन, कसरी त्यत्रो लगानी गरे? जनताको छोरा उता पुटुक पुटुक ढल्दै थियो, यिनी यता सेयर पुटुक पुटुक किन्दै रहेछन् कि, पुटुक पुटुक सेयर किन्दै रहेछन् यिनी चाहिँ होइन।
हो,
जनताको छोरो छातीमा तातो गोली थाप्दै थियो, यिनी चाहिँ झ्याप्प झ्याप्प सेयर किन्दै रहेछन्। यिनमा के त्यस्तो कुराहरू आयो होइन, कहाँबाट चाहिँ यिनले त्यसरी कमायो त्यो बिचमा?
तपाईँको यो तमाम इन्भेस्टिगेटिभ एभिडेन्सहरूले
होइन, इन्भेस्टिगेसन होइन, यो त बाह्र भाइहरूलाई धन्यवाद दिनुपर्छ, उहाँहरूले तपाईँको श्रृङ्खलाबद्ध रूपमा लेखिरहनु भएको छ होइन।
लेखिरहनु भएको छ होइन।
होइन तपाईँको
तपाईँको आफ्नो खालको अनुसन्धानले यो तथ्य फ्याक्ट फाइन्डिङ गर्यो र हामीलाई सत्यमा पुग्न मद्दत गर्यो। कुरा यो हो क्या, सुधन गुरुङजी नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता, नेपालको इक्विप्रक्सिमिटीवाला
होइन सर, यस्तो हो क्या, सुन्नु, तपाईँको एक्सप्लेनेसन सेम नहोस्, तर म यहाँनिर के जोड्छु भने नि, अब सुधन गुरुङ मात्रै प्रश्नको कडीमा रहेनन्, प्रश्नको कडीमा बालेन शाह पनि रहे।
एक्ज्याक्टली
किन भन्नुहुन्छ भने निर्वाचनको अगाडि बालेन शाहले 8 करोडको मालपानीको गाडी चढे, थाहा छ? त्यो पनि घरबाट रोजेर लगेको भन्ने कुरा आयो।
हो, थाहा हो।
अरू गाडी लैजानुहोस्, यो नलैजानुहोस् भन्दा पनि चाहिँ नमानिकन बालेन शाहले यस्तो गाडी चढ्छन् भनेर 8 करोडको डिफेन्डर गाडी होइन लिएर गएको भन्ने कुरा आयो। त्यो कसको? मालपानीको। मालपानीको कम्पनी के? यशोदा फुड्स होइन, यो के के करेन्ट चल्छ होला भनौँ न। त्यसमा दीपक भट्टको पनि लगानी भने पछाडि त दीपक भट्टको कनेक्सन अब सुधन गुरुङसँग मात्रै होइन, बालेन शाहसँग पनि छ भन्ने प्रश्न पो उठ्न थाल्थ्यो सर।
मैले तपाईँलाई बारम्बार के भनेको छु भने सुधन गुरुङजी, बालेन शाहजी एकअर्काको परिपूरक हो र सुधन गुरुङले बालेन शाह, बालेन शाहले सुधन गुरुङलाई अलग राखेर चल्न सक्दैनन्। बालेन शाहजी रवि लामिछानेसँग सल्लाह मसुरा लिएर सरसल्लाह गरेर चल्ने मान्छे होइनन्। यो मिटिङको एजेन्डै कोर्दैन थिए उनी, यो मिटिङ प्रतीक्षै गर्दैन थिए। जसरी उनले श्रम मन्त्रीलाई 2-4 घन्टाभित्र सोचेर एकैचोटि बर्खास्त गरिदिए र मिडियामा समाचार फ्याँकिदिए, त्यसै गरी सुधन गुरुङलाई हिजो राति वा आज बिहानसम्म बर्खास्त गरेर बल्ल त्यसलाई अनुमोदन गर्न पठाउँथे बालेन शाहले। अब बालेन शाहको शक्तिको विषयमा त अब कुरै छोडौँ, अछामबाट हारेका उनका पिएलाई नै पार्टी महामन्त्री बनाइदिए, उनले चाहँदा जे पनि हुने भइसक्यो। त्यसकारण सुधन गुरुङलाई दुईवटा कुरा स्पष्ट हो, सुधन गुरुङलाई जुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यति अयोग्य हुँदाहुँदै, चेतना स्तर केटाकेटीको हुँदाहुँदै, त्यो लेभलमा विवादमा फस्दा फस्दै जुन माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्ने स्वदेशी विदेशी डिप स्टेटले उनलाई शक्तिशाली ठाउँमा पुऱ्यायो नि,
होइन, यो विदेशी होइन, यो विदेशी भन्ने कुरा चाहिँ म मान्दै मान्दिनँ सर। विदेशीबाट उनले के के प्रलोभन दिएर त्यो फ्री टिबेटका केटाहरूसँग पैसा उठायो होलान् होइन, स्टुडेन्ट फर फ्री टिबेट के के भन्नेवालाहरूसँग। तर यहाँ अधिकांश यो स्टेक त यो स्वदेशीको देखियो त, दीपक भट्ट र साहिल अग्रवालसँगकै कनेक्सन पो बेसी देखियो त।
जे होस्, तर यस्तो हो, तपाईँको दुवै शक्ति केन्द्र सक्रिय छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले उनलाई,
होइन, सक्रिय नभएको भए त किन आउँथ्यो र अमेरिकी सहायक विदेश मन्त्री अहिले?
हजुर पक्का हो, पक्का हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा सिर्फ यति हो कि अहिले जुन ढङ्गको तमासा देखिएको छ, सुधन गुरुङको विषयलाई लिएर हङ्गामा भएको छ, मैले तपाईँलाई यति मात्रै भन्छु कि सुधन गुरुङ जति सर्वशक्तिवान छन् उनलाई हल्लाउन रासपाले सक्दैन, उनलाई ल्याउन, उनलाई राजीनामा दिलाउन सक्दैन। तर राजीनामा आयो भने चाहिँ हामीले के बुझ्नुपर्छ भने यो आठौँ आश्चर्य हुनेछ। र
अनि त्यसो भनेर कहाँ पाइयो र सर?
यसमा त राजीनामा दिनै पर्छ नि। हामीले
बर्खास्त हुनै पर्थ्यो, राजीनामा होइन। उनले राजीनामा दिएर भन्दा पनि उनलाई बर्खास्त गर्नुपर्ने आवश्यकता छ। बर्खास्त गर्दैनन्, बर्खास्त भने अब उनलाई राजीनामा दिन बाध्य बनाउने हो। राजीनामा दिँदैनन् भने बालेन शाहले यति धेरै विवादमा फसेको हुनाले उनलाई राजीनामा लिनै पर्छ र उनको राजीनामा लिनुपर्नेमा अब उनले जस्तो तपाईँले सेयरको कुरा गर्नु, ए बाबा उनको सम्पत्तिको जुन औला दौला नगद सेयर जग्गा जमिन आदि इत्यादिको कुरा छ, यो अस्वाभाविक रहस्यमय नाटकीय छ। त्यसकारण यो आधारमा सुधन गुरुङ आफ्नो पदमा रहन एक मिनट पनि योग्य छैनन्। एक त उनी आएपछि नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता को धरोहर ढल्ने अवस्था, चीन एकदम इरिटेट भएको अवस्था छ, उनको हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु मेटिएकै छैन। धेरै अर्थमा सुधन गुरुङ त्यो पद न डिजर्भ गर्न सक्छन् न व्यक्तित्व छ। यसै पनि गृह मन्त्रालय मातहतको निकायहरू पुरै मनोबल गिरेर बसेको छ। यस्तो अवस्थामा एउटा बिचौलियाको कम्पनीमा त्यो कम्पनीको साझेदार भएको व्यक्ति आज के भन्दै हिँड्दैछ भन्दा म त चोखो छु, म इमान्दार छु भनेर हिँड्दैछ। जुन बिचौलियालाई तपाईँले देशको सबभन्दा ठुलो हाई प्रोफाइल बिचौलिया भनेर अनुसन्धान गर्दै हुनुहुन्छ, त्यो बिचौलियाको तपाईँको चिया पार्टनर मात्रै होइन, व्यापारिक साझेदार भइसकेको व्यक्ति यदि पदमा बस्छ र उसको ऊमाथि अनुसन्धान हुन्छ भनेर झारा टार्ने हिसाबले हुन्छ भने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जरुर हुन्छ। उनको राजीनामा लिने अथवा उनलाई बर्खास्त गर्ने अनि उनीमाथि अनुसन्धान गर्नुको विकल्प छैन।
अनि गृहमन्त्रीको पदमा बसेर दीपक भट्टमाथि चाहिँ उचित अनुसन्धान हुन्छ भनेर कसरी विश्वास गरौँ त म?
कसरी गर्ने?
जबकि उनको व्यापारिक साझेदार रहेछन् दीपक भट्ट भने उनी गृहमन्त्रीको पदमा बस्दा दीपक भट्टमाथि कसरी निष्पक्ष अनुसन्धान हुन सक्छ?
सकिँदैन। हो, हुनै सक्दैन, हुनै इम्पोसिबल।
प्रश्न यो हो नि त।
त्यसकारण हो होइन।
प्रश्न यो हो नि त। प्रश्न उनले सेयर किने भन्ने होइन कि सेयर, फेरि सेयर किन्न पनि दीपक भट्टसँग कनेक्सन नभइकन कसरी किने? अनि दीपक भट्टलाई मञ्चमा बोलाएर सम्मान कसरी गरे उनले कनेक्सन नभइकन?
पहिलो कुरो उनीसँग यो औला दौला नगद एउटा सामान्य डिजे हिजो नाच्दै हिँड्ने, उनको बुवाले भनेका छन् भारी सारी बोकेर बल्ल बल्ल अलि पढाइयो, राम्रो छ पढ्दा पनि पढेन, पछि आएर अलल्ले पैसा कमायो भन्छन् उनको बुवा। उनी भन्छन् होइन नि, म पैतृक सम्पत्ति मेरा बाबुबाजेको थियो, 230 रोपनी जग्गाको स्रोत त्यही हो, हामी पहिलेदेखि धनी थियौँ भनेर पब्लिकलाई उनले भ्रमित पार्छन्। अब एकातिर दिल्लीराम खनालले हिजो बोलिदिए, आज दिल निशानीले लेखे, हुन त यहाँ आएको रहेछ, उनकै बुवा हो कि होइन त्यो विषयमा रासपा बोल्दैन, कोही बोल्दैनन्, तर कुरा त आयो। उनकै गाउँ ठेगाना घर ठेगानामा उनको बुवाकै नाम उल्लेख हुने गरी तपाईँको यहाँ आएको रहेछ सर्वोच्च अदालतकै, सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री अहिले रिटायर हुनुभएको श्री प्रकाश मानसिंह राउत, फैसला 2048 साल 68 साल सिटोल 1247मा जिल्ला गोर्खा, अब थुमी गाउँ विकास समिति वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार नक्खु ललितपुर कैदमा रहेको ग्याल्जो भन्ने दिलबहादुर गुरुङ केस चाहिँ के रहेछ भने गैँडाको बहुमूल्य खाग तस्करी गरेको अभियोगमा पक्राउ परेको भनेर यहाँ यसरी बकैदा अदालतको वेबसाइटबाटै विवरणहरू आएको छ। भन्नाले यस्ता कुराहरू जब आएको छ भने सुधन गुरुङ भन्ने मान्छे यो क्याबिनेटको लागि कति घातक छन्। हुन त यस्तो लाग्छ कि यो क्याबिनेटमा मन्त्रीहरू बर्खास्त गर्दै जाने हो भने सिङ्गो एकजना बालेन शाहजी मात्रै हुने हो कि भन्ने खतरा भइसक्यो।
बालनको नि त 190 तोला छ त, दाइजोको त भेरिफिकेसन गर्नुपर्छ होला, दाइजोको भेरिफिकेसन त गर्नुपर्छ होला नि।
190 तोला गर्नु पर्ला। हो ए बाबा, यो तपाईँलाई हर्क साम्पाङले बारम्बार भन्थे नि, अति नै अति नै अति नै रहस्यमय भएर कामहरू अपारदर्शी तरिकाले गर्दै जाँदा, लुकाउँदै जाँदा त्यो विस्फोटक तहमा पुग्छ। हेर्नुहोस्, किनभने एक त यो महँगीले गर्दा जनता पुरै आत्महत्याको तहमा पुगिसके, ज्यान मारा किसिमको महँगी छ। त्यही अनलाइन खबर कति सफ्ट कर्नर राख्छ नि बालेन शाहप्रति, तर उसैले न्युज लेख्यो दक्षिण एसियामा सबभन्दा चर्को तेलको मूल्य नेपालमा छ, सब्सिडी 1 रुपियाँ दिँदैन अथवा सब्सिडी कोष चलाउँदैन, अनि आयल निगमले मूल्य समायोजन गर्दैन भनेपछि जनता न जनतासँग डराउँछ, न जनतारूपी भगवान्सँग, के अरे भगवान रूपी जनतासँग डराउँछ, न भगवान्सँग डराउँछ। सुकुम्बासीको बस्तीमा डोजर चलाएको छ, त्यही रवि लामिछाने आमामामामामामा 2-3 रुपियाँ मूल्य बढ्दा बेर्नु निस्किने गरी खबरदार मूल्य बढाउन पाइँदैन, आयल निगमको भूमिका के हो, रहस्यमय भयो भनेर बेर्नु निस्किने गरी कराउँथे। अहिले प्रश्न सोधेको मुख उकाएर हिँड्छन्।
त्यहाँ होइन, तपाईँलाई एउटा तथ्य भन्छु कि कति किता सेयर उनको? 2500 किता सेयर 100को दरले 25 लाख होइन त?
2500 कि 25,000 किता हो, 25,000 किता 100को दरले 25 लाख रुपियाँ उनले लगानी गरे जस्तो लाग्छ मलाई।
25,000 होला, 25 लाखको
एकचोटि हेरौँ ल सर, आधिकारिकै भनौँ क्या फेरि।
आधिकारिकै भनौँ।
श्री सुधन गुरुङ नम्बर 49 होइन, उहाँको कति हो भने पढ्ने त त्यही हो, 25 लाख रुपियाँ लगानी, जम्मा 25,000।
सर एउटा मौका दिन्न।
एकछिन सुन्नु, 25,000 किता क्या, सुन्नुहोस् है। अब यो उनीहरूको के हो भन्दाखेरि प्रमोटर सेयर हो होइन।
हो
यो प्रमोटर सेयर चाहिँ तपाईँको यिनीहरूले कहाँबाट खरिद गरे त? त्यो खरिद गर्दाखेरि के गरे, कम्पनी खोल्दाखेरि उनीहरू बिच 100 जना कतिजना अब छन् प्रमोटर सेयर होल्डर होइन, उनीहरू बिच कहिले मिटिङै भएन, भेटघाटै भएन होला त?
हो,
कहिले मिटिङ भयो कि भेटघाट भयो कि भएन भन्नु। तपाईँ र मैले मिलेर कुनै कम्पनी खोल्छौँ साझेदारीमा भने तपाईँ र म व्यापारिक पार्टनर हो कि होइन? प्रमोटर सेयर तपाईँले धितोपत्र बजारबाट उठाउनु भयो भने तपाईँ र मेरो सम्बन्ध रहँदैन।
रहँदैन,
तर तपाईँ र म मिलेर भर्खर नयाँ कम्पनी जुन जसको चाहिँ तपाईँको सेयर धितोपत्र बजारमा लिस्टै भएको छैन, नेप्सेमा लिस्टै भएको छैन भने कसरी त्यो दोस्रो मार्केटबाट उठाएको भयो त? तपाईँको र मेरो त साझेदारी रहन्छ नि त, त्यहाँ रहन्छ होइन।
एक्ज्याक्टली। हो हो,
अहिले रवि लामिछाने फसेको पनि त्यही 15% सेयर लिएको कारणले गर्दा हो नि त होइन, त्यही स्वेट सेयर जे भए पनि त्यही 15% सेयरको लागि कारण गर्दा हो।
स्विट सेयरले
अब मैले नबुझेको यहाँ के भने यो कस्तो खालको खाडीवाला चेतना हो भने मान्छेले के भनिरहेको छ भने अब मैले नबिल ब्याङ्कको प्रमोटर सेयर किनेँ भने अनि नबिल ब्याङ्कको सिइओले के गद्दारी गर्यो भने म चाहिँ दोषी हुन्छु कि हुँदैन भनेर प्रश्न गरेका छन् कि तिमीले उसँग मिलेर पहिल्यै ब्याङ्क खोल्या त होइनौ, तिमीले दोस्रो नेप्सेबाट उठाएका हौ भने त त्यसमा दोषी हुने कुरो भएन, तर यो त पहिल्यै मिलेर खोलिएको छ होइन। अब 25,000 सेयरको मूल्य भोलि कति हुन्छ भन्नुहोस् त? केही नभए पनि 1500 2000 पर्छ यसको भोलि बढ्दै जाँदाखेरि होइन। 3 वर्षसम्म लक इन पिरियड छ, त्यस पछाडि खोल्दाखेरि हजारै रुपियाँ भए पनि 25 लाखको कति हुन्छ? 25,000 किताको कति हुन्छ सर? त्यो खाडीवालाले पाउँछ त? ल त्यसले किनोस् त, त्यो खाडीवालाले किनोस् त त्यो प्रमोटर सेयर, जसले मलाई गाली गरिरहेको छ नि त्यसले किनोस् त प्रमोटर सेयर, किनेर देखाओस् त, मलाई किन्न दियोस् त, ल म पनि हाल्छु पैसा।
दिन्छ। हो हो हो, सही हो। यहीँनिर गम्भीर किसिमको सेटिङ छ र धन्दा सेठको रूपमा यिनीहरू देखिएका छन्।
100 रुपियाँमा म प्रमोटर सेयर पाउँछु अहिले भने नि सर, म पनि 25 लाख हाल्छु ल, मलाई दियोस् त कसैले, किनभने मलाई थाहा छ भोलि त्यो 1000 पुग्छ भन्ने कुरा त।
दिँदैन, हो
तपाईँको नेपाल माइक्रोको पुग्यो, गार्जियनको पुग्यो, यसको नि पुग्छ नि त, हामीलाई पनि दियोस् त ल, लिस्ट भएको छैन
पुग्छ, हो सही हो। अब यहाँनिर एउटा तपाईँ तथ्य राख्नुभयो, म छोटो तथ्य प्रस्तुत गर्छु। जेनजी आन्दोलनपछि सुधन गुरुङले किनेको थिए 50 लाखभन्दा बढीको सेयर भन्ने न्युज आएको छ। सुधन गुरुङको जेनजी आन्दोलनपछि आफू गृहमन्त्री बन्नुभन्दा 5 दिन अघिसम्म करिब 50 दिनभित्र धितोपत्र बजारमा 50 लाख रुपियाँभन्दा बढीको सेयर किनेको विवरण फेला परेको छ। गृहमन्त्री गुरुङले 2082 साल माघ 15 देखि चैत 8 गतेसम्म 53,35,580 रुपियाँको सेयर किनेका छन्। यसबाट जेनजी आन्दोलनको 5 महिनापछि उनले दोस्रो बजारमा, तपाईँले भन्न खोजे यही हो, दोस्रो बजारमा सेयर किन्न थालेको देखिन्छ। फागुन 21 गतेको चुनाव सकेर गृहमन्त्री नियुक्त हुनुभन्दा 5 दिन अघिसम्म उनी सेयर खरिदमा सक्रिय छन्। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान क्रममा पक्राउ परेका दीपक भट्ट समूहको कम्तीमा दुईवटा लघु बिमा कम्पनीमा पनि गृहमन्त्री गुरुङ 50 लाख रुपियाँ सेयरको रुपैयाँको संस्थापक सेयर लगानीकर्ता रहेको खुलेको छ। आफ्नै स्वामित्वमा रहेका यी सेयरहरूको बारेमा गृहमन्त्री गुरुङले सम्पत्ति विवरणमा प्रश्न खुलाएका छैनन् भनेर यसरी आएको छ। अब यहाँनिर
होइन। सुन्नु न, अब यो तपाईँको यो दोस्रो बजारमा अभाइलेबल हो भने त हामीले किन्न पाइयो, प्रमोटर सेयर जसको पनि किन्न पाइयो, तर दोस्रो बजारमा अभाइलेबल सेयर हो जबकि नेप्सेमा इनलिस्टै भएको छैन, आइपिओ जारी गरेकै छैन, स्वीकृति पाएको छैन भने उनीहरू स्वीकृतिको पर्खाइमा छन्।
छैन छैन,
यो भनेको त अहिले संस्थापक सेयर होल्डर हो, त्यो भनेको उनीहरू बिजनेस पार्टनरहरू हुन्, यो त क्लियर छ त।
संस्थापक सेयर होल्डरलाई नै त्यो कम्पनीको स्वामित्व जान्छ, त्यसको नाफा घाटाको बेयर गर्ने उही हुन्छ। सम्पूर्ण स्वामित्व भनेको त्यो कम्पनीको ऊ पनि मालिक हो।
यो दोस्रो बजारको प्रमोटर सेयर मात्रै होइन क्या। अब यो नबुझ्ने मान्छेहरूलाई फेरि के रहेछ भने यो के चेतना छ नि, यो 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 के भन्छ खालको चेतनाले काम गरिरहेको छ।
कामट
सबैले प्रश्न गरिरहेछन् क्या, सेयर पनि किन्न नपाउने भन्छन् कि। किन्न पाइन्छ बाबा, तर तिमी उसँग मिलेर कम्पनी खोलिरहेछौ, सेयर किने मात्रै होइन नि त, यो भनेको त कम्पनी खोले हो।
कम्पनीको मालिक पनि हो, डुबे पनि त्यहाँ उसको स्वामित्व रहन्छ। अनि अब डुब्ने त चान्सै छैन, उकासिँदा त्यो कम्पनीबाट नाफा कमाउने ऊ पनि हुन्छ।
नत्र हामीले किन त्यो त धनी भइन्छ। हेर्नुहोस् तपाईँ त्यो 25 लाख छ नि, त्यो 25 लाखलाई हजारले मल्टिप्लाई गर्नु त सर कति हुन्छ? त्यो 25,000 सेयरलाई हजारले मल्टिप्लाई गर्नु त त्यति पैसा कमाइन्छ।
कति कति
त्यति त बरु हामी पनि हाल्न तयार छौँ। त्यो आइपिओ खुलेको इनलिस्ट भएर कारोबारमा गएको 2 हप्ताभित्र त त्यो 1000 पुग्छ कि।
हो नि, हो, एक्ज्याक्ट,
त्यो त देखिसक्यो पहिलाको पनि माइक्रो इन्सुरेन्सको। हामीलाई पनि लगानी गर्ने वातावरण देऊ, बरु हामी 1 लाख मात्रै हालौँला।
हो हो हो। त्यस कारणले म तपाईँलाई के भन्छु भने यति विवादास्पद काममा जोडिएका र राज्यको हाई प्रोफाइल बिचौलियाको व्यापारिक साझेदार रहेका गृहमन्त्रीजी त्यो कुर्सीमा रहेर तपाईँले केही काम गर्न सक्नुहुन्न। तपाईँ विवादास्पद भइसक्नुभयो। बालेन शाहजी, रवि लामिछाने, त्यो त
अनि लुट्नै आएको रहेछ भन्ने कुरा थाहा भयो नि त भनेर यी मान्छेहरू सब कमाउनै आएका रहेछन् क्या। ऋण छैन भनेर लेखा छ सम्पत्ति विवरणमा, हेर्नुहोस् है, 50 लाख ऋणको तमसुक देखाउँछ अहिले त्यो मान्छेले।
कमाउन आएको। हो,
तमसुक पनि कस्तो छ भने हेर्नुहोस् है, यो मान्छेले देखाएको तमसुक यो यतिसम्म फ्रड पनि हुनु हुँदैन क्या सर। एउटा वडामा बस्ने दुईजना मान्छेको काठमाडौँ महानगरपालिका 5 नम्बर वडा कार्यालयले तमसुक चाहिँ प्रमाणित गरेको छ, हेर्नुहोस् है। तर बस्ने ऋण लिने मान्छे बस्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा, ऋण दिने मान्छे बस्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा। अनि वडा नम्बर 5 ले चाहिँ किन प्रमाणित गर्छ सर?
कसरी हुन्छ यो?
मैले यो नबुझेँ कि।
फरक वडाको मान्छेले त्यो प्रमाणितै गर्न मिल्दैन, त्यो गलत कुरा हो।
मैले भने बुझ्नुभयो, सुधन गुरुङ ऋण लिने मान्छे बस्छन् काठमाडौँ सरी उनको त अझ गापा वडा नम्बर 3 पो भन्छ, के हो यो?
बुझिसकेँ नि।
गापा वडा नम्बर 3 ले उहाँको त कहाँ भयो थाहा छैन। अर्को ऋण दिने मान्छे बिरबल श्रेष्ठको नाति राजेश्वरी श्रेष्ठको छोरा, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने 68 वर्षको विजय कुमार श्रेष्ठ भनेको छ। अब वडा नम्बर 1 बस्ने भनेपछि अनि वडा नम्बर 5 मा चाहिँ यो कसरी प्रमाणित भयो मैले बुझिनँ कि।
त्यही त वडा नम्बर 1 को मान्छे वडा नम्बर 5 मा प्रमाणित गरेको छ भन्ने बित्तिकै यो सबै जाली कागजहरू देखाएर जनताको आँखामा छारो हाल्ने, यो देशमा के गर्न खोजेको? यसै पनि जनतालाई झुक्काउने, थाङ्नामा सुताउने होइन, यो काम धेरै भइरहेको थियो। त्यसकारण गृहमन्त्रीको चेयरमा बस्ने नैतिकता उहाँलाई पटक्कै छैन। उहाँलाई या त राजीनामा लिनुपर्छ या उहाँलाई बर्खास्त गर्नुपर्छ, दुईटा कुरा बाहेक विकल्प छैन।
त्यही त, अब बालेन शाहमाथि पनि प्रश्न त उठ्यो नि सर।
उठ्यो नि।
मैले अघि भने नि त्यो 8 करोडको गाडीले गर्दाखेरि त्यसको जवाफ अहिलेसम्म आएको छैन। बालेन शाह र अब दीपक भट्टको कनेक्सन के हो भन्ने कुरा खोज्ने बेला भयो कि सर।
तपाईँ हामीले सतहमा सर्फेसमा आएका कुराको त यति धेरै डिप एनालाइसिस गर्छौँ, उनीहरूको दैनन्दिन सम्बन्ध, उनीहरूको नेक्सिस, उनीहरूको कनेक्सन, उनीहरू यो शक्ति केन्द्रमा यसरी आउनुको पछाडिका रहस्यहरू खोतल्दै जाँदा, जस्तो सिंहदरबार, सर्वोच्च अदालत अथवा संसद भवन जल्नुको पछाडि, पचासौँ खरब राज्यको नोक्सानी हुनुको पछाडि, यो महँगी बढाउन तपाईँको बिचौलियाहरूले उनीहरूलाई कसरी बाध्य बनाए, कसरी देश तबाह भयो, यसको पछाडि सुकुम्बासी उठाउन कसको योजना छ भन्दा एडिबीले उहिलेदेखि नदी किनारमा रहेका सबै सुकुम्बासीहरूलाई विस्थापन गर्ने कडा निर्देशन दिएको छ, त्यो अन्तर्गत काम भइरहेको छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि गरिबको चमेली बोल्दै नै कोही छैन भन्दैमा हुँदैन। देश तबाह भएको छ, राष्ट्रियताको हिसाबले बर्बाद भएको छ। तपाईँको घरमा लाइसेन्स आउँछ, तपाईँको घरमा पासपोर्ट आउँछ भन्दैमा तपाईँले यी सब कुरा क्षमादान गर्न सक्नुहुन्न। र गृहमन्त्री गम्भीर किसिमको दलदलमा फस्नु भएको छ र प्रधानमन्त्रीले सुधन गुरुङलाई काखी च्याप्नुको पछाडिका रहस्यहरू पनि खोल्दै जानुपर्छ। रवि लामिछानेले उनलाई काखी च्याप्नुको रहस्य, हिजो त्यही रवि लामिछाने डोजर चलायो भने मेरो छातीमा चलाउ भन्थे, खगेन्द्र उसले त्यही सुनारले त्यही भन्थे, आज यिनीहरू चुइक्क बोल्दैनन्, महँगी बढ्दा चुइक्क बोल्दैनन्, गरिबी यो तहमा छ, भ्रष्टाचारी छ, बेरोजगारी छ भन्नाले यो त के देखियो भने अब यो सब बदला रिभेन्सको लागि जाने र आफूलाई पानीमाथिको ओभानो बनाउने, आफू ठुला कुरा गर्ने, अनि त्यसपछि फोहोरको सिस्डोल डङ्गोरमा उभिएको छ, अनि नाकमा रुवा कोचेको छ, अनि फ्रेन्च अत्तर छर्किएको छ, आहा म त मगमग बास्ना आएको छु भन्ने भ्रम नपारे हुन्छ। That's all.
त्यही त, अब यहाँ त के भन्छ, जीबी राई आउने भयो नि सर।
हो र?
ल अब जीबी राई भेटिने भयो नि त, किनभने जीबी राईलाई चाहिँ कर्मचारीको तलब दिनु भनेर अदालतले आदेश दिएछ।
कसरी? ए
ग्यालेक्सीमा काम गर्ने पत्रकारहरूको चाहिँ तलब दिनु भनेर अदालतको आदेश आयो। अब तलब दिनुभयो नि, आदेश आयो, अब जीबी राई आएर तलब त दिने भयो।
जीबी राईको नाममा आदेश दियो अदालतले।
जीबी राईको नाममा नभए galaxy मिडियाको नाममा दियो होला, अब जीबी राई आएर तलब त दिने भयो।
अब ग्यालेक्सी 4K
अब जीबी राई कहाँ छन् भनेको भने अहिले नबोलौँ होला, यो बारेमा अलिक बोल्नु मिल्दैन, प्रोटोकल हुन्छ के के भन्दै थिए गृहमन्त्रीज्यू। अब यत्रोको यत्तिको दबङ गृहमन्त्रीले समात्न नसके भनेपछि यो संसार, यो देशमा जुनसुकै गृहमन्त्री आए पनि समात्न सक्ला जस्तो लागेन क्या। अझ तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनौँ सर, तिनवटा कुरा भन्छु ल।
हुन त मसँग निकै ठुलो डिस्कस पऱ्यो, बोल्दैनन् त्यति बड्डा होइन, हाम्रो के अरे यो दिल्लीराम खनाल, उनले पहिला के भनेको थियो भने सिटिङ प्रधान सेनापतिको दुईवटा नागरिकता छ भने जेल गए, उनलाई पछि धरौटीमा रिहा भए।
प्रभुराम शर्माको त्यतिखेरको
कालान्तरमा त्यो कुरा प्रमाणित भयो, टङ्क दाहालहरूले पनि भिडियो बनाए उनको नागरिकतामा के भएको हो भन्ने कुरा थाहा छ है तपाईँलाई त्यो कुरा। त्यस पछाडि उनले अर्को कुरा के बोले भने जीवी राई मरिसके भने फेरि पक्राउ परे होइन, अनि त्यसपछि
त्यतिखेर रवि लामिछाने नै गृहमन्त्री थिए।
फेरि पक्राउ परे। अनि अस्ति भर्खरै उनले के भने सुदन गुरुङको बाउ चाहिँ खाक के अरे गैँडाको खाक तस्करी रहेछ भनेर बोले। अब फेरि जाने भए बड्डा भनेको भरे उनले प्रमाणसहित बोलेका रहेछन्। हेर्नुहोस्, अब दुईवटा कुरा त उनले बोलेको प्रमाणितै भयो। मलाई त त्यो तेस्रो कुरा जीवी राई जीवित छैनन् भन्ने कुरा छ नि, त्यो पनि मलाई यिनले चाहिँ कहीँबाट सूचना पाएरै बोलेका हुन् कि भन्ने डाउट लाग्न थाल्यो क्या।
होइन, यसलाई पुष्टि
अथेन्टिक सूचना पाएर उनले बोलेका हुन् भन्ने जस्तो लाग्छ मलाई।
होइन, उनको हाई प्रोफाइल कनेक्सन छ, सम्बन्ध छ, धेरै कुरा नभनौँ। जे होस् डिलीराम खनालजीले तथ्यहीन वाहियात कुरा गरे जस्तो मलाई लाग्दैन, पहिलो कुरो। दोस्रो कुरो, यही कुरालाई प्रमाणित हुने गरी बल पुग्ने गरी त त्यही तपाईँको पुकार बमले भयो त।
जीवित भए हामी ल्याउँछौँ।
त्यो भनेका के त, जस्तो एकछिनको लागि कसैलाई रेड कर्नर नोटिस जारी भयो, एबिसी कसैलाई, त्यसको विषयमा आधिकारिक व्यक्तिले ऊ जीवित रह्यो भने, ऊ बाँचेको छ भने ल्याउँछौँ भन्यो भने यसको अर्थ के लगाउनु पर्छ भने ऊ मरिसकेको हुनसक्छ, it may possible, यो हो नि त अर्थ। उसलाई डाउट छैन, त्यो इन्टरभ्यू दिने मान्छे या त ढुक्क छ या डाउट छ, या त जीवी राई यो धरतीमा छैनन् भन्ने कुरोमा ऊ ढुक्क छ, या उसले पनि डाउट गरिरहेको छ कि जीवी राई जीवित नहुन सक्छन्। यहाँ त पुकार बममाथि अनुसन्धान हुनुपर्छ। डिलीरामलाई पक्रन सक्नेले पुकार बमलाई ल्याएर किन सोधपुछ गर्न सक्दैन? तपाईँलाई यो इन्फर्मेसन कहाँबाट आयो?
भन्नु पर्यो।
तपाईँले जीवित रहेमा ल्याउँछौ भनेर किन भन्नुभयो? जीवित नरहेको तपाईँसँग केही सङ्केत छ, प्रमाण छ, केही तथ्य छ? अनि एउटा अचम्मको कुरो, या त जीवी राईलाई बेपत्ता बनाइयो या त तपाईँको कन्ट्र्याक्ट किलर लगाएर खतम गरियो कि भन्ने पनि त बेनिफिट अफ डाउट आयो। तपाईँको एउटा कुरा के छ भने पहिला जीवी राई नेचर हबलाई इलाबोरेट गरेर अरबौँ रुपियाँ लगानी गरेर मलेसियामा हाई प्रोफाइल बिजनेस पर्सनको रूपमा इस्टाब्लिस भएका छन् भन्ने कुरा आयो होइन पहिला सुरुमा। अनि रवि लामिछानेले पनि 5 औँला ठडाएर पख्नुहोस्, मेरो मलेसियाको काउन्टर पार्ट गृहमन्त्रीसँग कुराकानी भइसकेको छ, अब केही दिनमा जीवी राईलाई पाता कसेर ल्याउँछौँ, क्र्यापज्याप बनाउँछौँ भनेर भने हो कि होइन? भाषा यही नभए पनि भाव यही थियो नि त, वेट गर्नुहोस् भने। अहिले गृहमन्त्री कसको छ? रवि हुनु र सुदन हुनुमा फरक छ, सरकार उनीहरूकै होइन। हो, हिजोको सरकारले के के गर्यो के के गर्यो भन्ने एउटा बहाना चल्थ्यो होला। हिजो उनी गृहमन्त्री हुँदा पनि आफ्नो वचन पुरा गरेनन्, हेर्नुहोस् है। अब अहिले पछि रिपोर्ट आयो नागरिकमा, उनी मलेसिया होइन भानुअटु भन्ने टापु राष्ट्रमा मजाले बसेका छन् भन्ने कुरा आयो। एउटा व्यक्ति छैन, एउटा त्यस्तो व्यक्ति छैन जसले जीवी राईलाई देखि भनोस् यो अवधिमा, यस्तो व्यक्ति छैन जसले जीवी राईको व्यापारिक प्रतिष्ठानको सच्चा सूचना ल्याएको होस्। जीवी राईलाई भेटी भन्ने, जीवी राईलाई देखी भन्ने, जीवी राई छ भन्ने मान्छे भेटेको छैन भन्नासाथ अदालतले त आदेश दियो तलब खुवाउनुहोस् है भनेर। अब जीवी राईको सास भने पनि लास भने पनि यो सरकारले ल्याउनै पर्छ। यो किन पनि भने जीवी राई ले धेरैको पोल खोल्छन्, त्यसकारण उनीलाई सिद्ध्याइयो होला भन्ने आशंका त्यहाँ पुकारले गरेका छन् कि पुकार बम भने अहिले रासोपाको सांसद केन्द्रीय सदस्य, अब उनको कुराको खण्डन पनि रासोपाले गरेका छैन। यसको मतलब जीवी राईलाई अर्काको नाममा अरूले गरे होलान् भन्ने नाउँमा कतै सुइकाइदिन त सुइकाइदिएका छैनन्। अनि जीवी राई आफैले पनि कुनै न कुनै सङ्केत गरेर कसै मार्फत म जीवित छु है किन नभने? अनि जीवी राईलाई यदि बेपत्ता बनाएर लुकाइएको हो भने पनि किन लुकाइयो, कसले लुकायो? अनि जीवी राई नहुँदा यो मुद्दाको छिनोफानो हुँदैन। अनि जीवी राईले डुबाएका सहकारीहरूमा सहकारी पीडितहरूलाई क्षतिपूर्ति दिने यो एकदमै घटिया सोच कसले ल्यायो? त्यो पैसा त जीवी राईहरूको घर घरानाबाट असुल गर्नुपर्छ नि। भनेपछि हिजो ड्राइभर शम्भुको रहस्यमय मृत्यु, पत्रकार शालिग्रामको
होइन ठिक छ, सुन्नु, ठिक छ होइन, हामी जीवी राईको मात्रै जाउँ, त्यता गयो भने फेरि हामीलाई गाली गर्छन् होइन। अब यहाँ के भने यो गृहमन्त्रीको हो 2007, गृहमन्त्रीको 2007, खै हाम्रो त टिडिएस वार्षिक जान्छ, हाम्रो प्यान नम्बरमा त टिडिएस वार्षिक जान्छ नि त।
कर छैन,
यति उनले अहिलेसम्म केही पनि कर दाखिला भएकै छैन अरे कि।
उनले कर तिरेका छैनन्। अनि यत्रो 34-35 करोडको सम्पत्ति छ त।
त्यही त 19 रोपनी
बुवा भन्छन् छोरोले कमाएको सम्पत्तिको त ट्याक्स हुन्छ होला, उनी भन्छन् पैतृक।
भनेपछि स्वयं अनुसन्धानको घेरामा त गृहमन्त्री राख्नै पर्छ,
सम्पत्ति शुद्धिकरणको पहिलो, तपाईँ सम्पत्ति छानबिनको पहिलो अनुसन्धान नै गृहमन्त्रीबाट गर्नुपर्ने देखियो भने क्या।
यो क्याबिनेटबाट गर्नुपर्छ। हर्क साम्पाङले त्यही भएर भनेको छ नि, मेरो सम्पत्ति छानबिन गर। सर म त एउटा कुरो भन्छु, यहाँ सांसदहरूलाई सम्पत्ति शुद्धिकरणको दायरामा किन नल्याएको? चाहे त्यो बाघी प्रतिपक्षी राप्रपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, सबैलाई किन नल्याएको? सांसद भनेको भविष्यको मन्त्री, कतिपय मन्त्री भइसकेका मान्छे त्यहाँ सांसद छन्। म त भन्छु हर्क साम्पाङको नैतिक हिम्मतलाई दाद दिँदै सलाम गर्दै के भन्छु भने, मन्त्री भन्दा पनि रहस्यमय धन्दा सेठ को छन् सांसद। उयो अमरेश कुमार सिंहको आज दीपक भट्टसँग एकदमै मजाको फोटो आएको छ। उनी कसरी लबालब तपाईँको लटालट धनी भए, कसरी यो अवस्थामा पुगे, सँगै फोटो पनि खिचेका छन्। सन्दुक रुइट अनि त्यसपछि सुधन गुरुङ र दीपक भट्टको पनि फोटो आएको छ, उनलाई अभिनन्दन गरेको। भन्नाले सांसदहरूबाट सम्पत्ति, मन्त्री सांसदबाट सम्पत्ति शुद्धिकरण सुरु गर्नु पर्यो। हेर्नुहोस् है, यहाँबाट गरेपछि बल्ल तपाईँ अन्त जानुहोस्, नजानुहोस् भनेको छैन, सबैतिर जानुहोस्। जसले लाभको पद ओगटेको छ, जो राजकीय पदमा पुगेको छ, हर कसैमाथि अनुसन्धान गर्नुहोस्, गर्नुपर्छ, त्यो अनिवार्य छ। तर यहाँ त के हुने हो भने उही बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भने जस्तो के। त्यसैले म तपाईँलाई के भन्छु भने अहिले जुन व्यथिति विकृति विसङ्गति छ त्यसको चाङमा यो सरकार उभियो भने हामीलाई त्योभन्दा विडम्बना केही पनि हुँदैन। यसै पनि वर्किङ our बढाउनु पर्ने बेलामा 2 दिन बिदा दिएर सरकारी काम भएको छैन, हस्पिटल बिदा भएको छ, कति मान्छे मरिरहेका छन्। यो महँगी अहिले 10 गुणासम्म हरेक चिजको भाउ बढ्यो। म त छक्क परेँ, कपाल काट्न मैले यसो बच्चालाई लगेको बढिसकेछ भाउ। मैले सोधेँ कपाल काट्ने कुरासँग त तेलको भाउको सम्बन्ध छैन भने, होइन हजुर घर बेटीले घर भाडै बढाइदियो के गर्ने भन्छ। अब सरकार के अरे सत्तापक्षीय सांसद चाहिँ केरा देखाएर बस्छिन्, ल हेर्नुहोस् केरा किन्न नसकिने भयो। हुन त डबल मिनिङ पनि लगाए। त्यहाँ हामीलाई गुनासो गर्ने हो, तपाईँले आफ्नो सरकारलाई गएर भन्नुहोस् न सब्सिडी किन दिए नदिए, मूल्य नियन्त्रण किन नगराए, बजार अनुगमन किन नगराएको, हरेक चिजमा 10 गुणाभन्दा बढी भाउ बढेको छ।
त्यही त,
तपाईँहरूलाई पो छुँदैन, तपाईँहरूलाई त 1000 रुपियाँ पेट्रोलको भाउ भए पनि 50 गुणा भाउ बढे पनि तपाईँहरू अलल्ले कुबेरको ढुकुटी छँदैछ।
एक तोला सुन बेचे भइहाल्यो।
हेर्नुहोस् यहाँ मध्यम वर्ग बाँच्न नसक्ने भयो, बौलाइसक्यो, बैङ्कको किस्ता तिर्न सक्दैन।
12 12 50।
आज मास्टर डिग्री गर्ने एउटा युवा 15,000मा बोर्डिङ स्कुलमा जागिर खाएर बसेको छ, ट्युसनसहित जम्मा उसले कमाउने 15देखि के अरे 25-30 हजार रहेछ। ऊ भन्दैछ दुईवटा बालबच्चा पढाएर फ्ल्याट लिएर काठमाडौँमा बस्दाखेरि 1 लाखभन्दा बढी खर्च आउँछ सर, कसरी धान्ने? अब अनपढ मान्छेहरू मन्त्री भइरहेका छन् भन्ने बित्तिकै आय स्तर तपाईँ बारम्बार भन्नुहुन्छ नि, पर क्यापिटा इन्कम घटेको छ, आय स्तर छैन, रेमिटेन्स घटेको छ, सेयर मार्केट क्र्यास हुने अवस्था छ, अनि हाम्रो औद्योगिकरण भएको छैन, आय स्तर झन्झन घटेको छ, 3 लाख थप मान्छेहरू श्रम बजारमा बेरोजगार छन्, सरकारको चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन, शोधनान्तर व्यापार घाटा बढेको छ। यस्तो अवस्थामा तपाईँले राम राज्य दिने परिकल्पना गर्नुहुन्छ अनि तपाईँको घर घरमा पासपोर्ट पुऱ्याइदिएर तपाईँलाई नेपालमा टिकाउने भने आओ कि विदेश जाऊ भने आओ। त्यसकारण सरकारको यो दिशा, लक्ष्य, गन्तव्य एकदमै कुहिराको काग जस्तो भएको छ र प्रथम गाँसमा ढुङ्गा आएको छ। सरकारले तपाईँले भने जस्तो सुशासनको सुरुवात गर्ने भने आफैबाट शुद्धिकरणको अभ्यास थाल्नु पर्यो।
ल हस्, thank you very much sir.
र धेरै धेरै धन्यवाद। Wish you all the best.